चाहिँ ड्यामको बाटो हिँड्छौँ कि गाइज। यो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाडी त्यहाँ आएको छ। भएर म यताबाट सर्टकट हानेर आएको नि त। यो चाहिँ मिर्मीको ड्याम हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो मिर्मीको ड्याम रहेको छ। राति पानी परेको थियो नि त, रातिभन्दा अघि पनि पानी परेको थियो, पुरै हिलो हिलो देखेको छ नि त। गाइज म चाहिँ अहिले स्कुटीमा ओह्रालो लुहुर लुहुर झरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ ड्याम, यता आयो अटो, यता अर्को गाडी आइरहेको छ। यहाँ चाहिँ तलपट्टि ड्याम रहेको छ मिर्मीको। त्यो पारीको बाटोबाट आउँदैछ हाम्रो गाडी चाहिँ। भिडियो खिच्छु भनेको त केटाहरू अगाडि बढिसकेको छन् यार गाइज। रहेको छ है हाम्रो टिमको है यो पनि। सही हो। हेलो, सही है। के छ विकासजी, जिन्दगी रक्स। अरे फेरि अर्को गाडी है, हर्न हर्न हर्न। गुड। अरे सही हो, सही हो, सही हो, सही हो, जिन्दगी रक्स। हाम्रो तिनवटा गाडी सँगै निस्किसकेको छ है गाइज। अहिले भने हामी गाइज टोलीहरू भेटेको छ, जिन्दगी रक्स होइन त। के छ विकासजी? हाम्रो विकासजी के छ भन्दा यहाँ गाइज हाम्रो टिम मेम्बरहरू भेटेको छन्, साला पनि भेटेको छन्।
क्या खाने होइन, भातै खाने क्या अब एकछिन।
उहाँलाई चाहिँ मैले चिन्दैन फेरि।
बाजे हो के?
ल बाजे है हाम्रो नयाँ भ्लगमा।
थाहा छैन यार।
यो चाहिँ मेरो प्यारो भाइ के छ? ल आइज, धेरै दिनपछि भेट्यो यो पनि। हाम्रो गाडी चाहिँ यता रहेको छ गाइज, फेरि पनि स्टे ट्युन होइन, बवाल बवाल भ्लग आउँछ। के छ विकासजी, ह्यान्डसम भएको छस् त नि अनि
आउँछ आउँछ। के हेर्छ नुहाएर हौ,
हो। ल ऊ स्कुटी रेडी गरेर ल्याइदिएको छु
बाबासम्म पुर्याइदिनु पर्छ।
सट्ट।
ओ त
यो चाहिँ मिर्मीको ड्याम उ त्यहाँ छ गाइज, त्यहाँनिर ड्याम छ। हामी चाहिँ खास त्यो माथिल्लो बाटो हिँड्यो, अब यहाँ ट्याक्क यो रोड तरेर माथि निस्केर जान्छौँ है। हिरोको लागि लोड भएको थियो, भएको छ। अब चाहिँ हामी गाडी चाहिँ अगाडि बढिरहेको छ है गाइज। यता फेरि एउटाले कम्पिटिसन हान्न आएको, हेर त के बौलाएको यार। सही है, हाम्रो तिनवटा गाडी सँगै जान्छ अब अगाडि। मैले त टक्क यो पुलमा बसेर पुलको भिडियो हान्छु भन्ने टार्गेट छ गाइज। टक्क यहाँबाट यसरी जुम गरेर खिच्छु कि बवाल देखियोस् न होइन त। यो चाहिँ रहेको छ गाइज मिर्मीबाट टक्क पारी तर्ने के, ड्यामबाट आएपछि पारी तर्ने रोड रहेको छ गाइज। सही हो नि त, सही हो नि त। अरे केटाहरू बवाल गएछन् है। भर्खर भर्खर पारदेखि। ल गाइज म चाहिँ यस्तरी झाडीमा बसेर भिडियो खिचेको थिएँ, त्यो पनि बवाल मजा आयो नि त। अब भने ऊ त्यो माथिसम्म विकासले लान्छ गाडी, किनभने म अलि सिकौटे हो नि त, सिकौटे भन्दा नि ठुलो गाडीमा भर्खर भर्खर हात बसाल्दैछु नि त। अनि उकालो जति उसले लैदिन्छ, माथि गएपछि फेरि मैले लान्छु, ऊ फर्किन्छ। सो म अब फेरि अगाडि बढ्छु। भिडियो मेरो पनि हेर्नुहोस् न, बवाल छ होइन त। यो हो, ऊ त्यो ड्याम छ, ऊ त्यहाँ पारीको ड्याम हो। यो टक्क गण्डकी तपाईँहरू देख्न सक्नुहुन्छ, पारी गण्डकी। यताबाट गएको चाहिँ कहाँ जान्छ भनेपछि रिडी जान्छ। अनि रिडी प्लस के राम्ची जान्छ। यता चाहिँ रहेको छ ड्याम, यो चाहिँ रहेको छ ड्याम चाहिँ गाइस बवाल छ होइन त। दुनुनुनु पारामा मैले दुनुनुनु पारामा भिडियो खिच्दैछु। ऊ हाम्रो गाडी अगाडितिर होइन त। ल यहाँ छ क्या गाइस सुरुङ, यो फेरि सुरुङ छ होइन। ऊ ड्याम हेर्नुहोस् है, म छेउमा गर्दै आउँछु ल। ऊ हाम्रो गाडी दुनुनुनु निस्किरहेको छ यार, खतरा दुःखै हुन्छ क्या यो उकालो निस्किन। अनि हामीले अघि चाहिँ पारीबाट भिडियो खिचेको थियौँ नि त, ऊ त्यहाँबाट खिचेको थियौँ भिडियो चाहिँ, यो पुलको पनि खिचेको थियौँ। यो रहेको छ मिर्मीको ड्याम, हेर्नुहोस् त बवाल छ होइन त, बवाल देखेको छ यहाँबाट। गाइज अब चाहिँ अगाडि बढ्छौँ हामी, चाहिँ अगाडि बढिरहेको छौँ, फेरि पनि बढ्छौँ। यहाँ रहेको छ सुरुङ, यो भित्र गएर हेर्न पनि मिल्छ। यो नेक्स्ट टाइम जाउँला, एक्लै नजाउँ होला। गाइज हेर्नुहोस् त बवाल हिँड्यो होइन, गाडी थाके जस्तो हिँड्यो आज चाहिँ। यो रहेको छ हाम्रो गाडी, धेरै दिनमा देख्न पाइयो गाडी पनि, सही हो। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाडी, यता नि अर्को गाडी। सही हो, सही हो, सही हो, सही हो, सही हो केटा हो, सही हो। भिडियो आइरहेछ भने त फेरि म ओभरट्याक हान्छु यिनीहरूलाई। अगाडि गन्दाईलाई नि खिचिदिउँ न एकपल्ट, तिनटै गाडीलाई हानिदिउँ न त। गाइज म अगाडि खिच्छु। बवाल छ होइन त, ढिक ढाक सब थोक। यहाँ अर्को ट्रक रहेको छ, बुढाको ट्रक रहेको छ यहाँ। इ सारा होइन त, सारा। गाइज हेर्नुहोस् तलपट्टि मिर्मी रहेको छ, यहाँ रहेको छ गन्दाईको गाडी। इस गन्दाई मा कसम भिड देखिँदो रहेछ यहाँबाट। हेलो जिन्दगी रक्स, सही हो, सही हो गाइज, टर्निङमा त बवाल हुन्छ फेरि। हेलो हेलो, सही हो, सही हो, सही हो। ओहो हेलो, सही हो होइन त। मुना मदन सट्ट लाएर होइन त। बाबा हो, आकाश त डेन्जर देखेछ यार आज त। सही हो, सही हो। यस्तै हो गाइस, ट्रकको हिँडाइ देख्नुभयो के अरे, 2 दिन लाग्छ हौ ठाउँमा पुग्न। अब हाम्रो गाडी आउँदैछ पछाडितिर। आयो है, आकाशै बवाल देखेर रहेछ क्या आज त, उताको त आमामा डेन्जर छ यार आकाश त। लौ है, हाम्रो गाडी दुनुन्न आछ। इस सही हो, सही हो होइन त। टायरलाई त कति मार पर्छ कति। सही हो, सही हो गाइज। आजको मौसम चाहिँ बवाल नै छ गाइज। जो बिहान पानी पर्यो, चस्मा लगाऊँ भनेको चस्माको खुट्टै भाँचिएछ। यहाँ डिक्कीमा राखेको गाइज, घाटा लगायो चुना लगायो आज। अब फेरि अगाडि बढ्छु ल म। पानीको डाँडाहरू देख्न सक्नुहुन्छ, बवाल रहेको छ गाइज। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु पर्यो गाइज। को को नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नु होला। बवाल बवाल भिडियो हाल्छु मैले। नेपाली ट्रक भ्लगर भनेर सर्च गर्नु होला, बवाल बवाल भिडियोहरू भेट्न सक्नुहुन्छ। किनकि हामीले एउटा पनि नकाटेर खतरा अपडेट हाल्ने नै छौँ। के के हो? ओ धसेको हेर्नु त टायर कस्तो धसिन्छ हेर्नु त टर्निङमा। चारारारारा माथि पुग्यो बुढा गाडी। चारारारारारारारा। एकचोटि अगाडिबाट खिचिदिउँ क्या। यहाँ रहेको छ मिर्मी, तलपट्टिको मिर्मीको ड्याम खिच्छु भनेको एक लट तरिकाले अब देखेला जस्तो छ यहाँबाट बल्ल। अलि नदेखिँदो रहेछ। ऊ त्यहाँ हो क्या मिर्मीको ड्याम, ठिक छ तैपनि। गाइज म चाहिँ उज्यालो भएर हिँडेको, उज्यालो होइन 5 बजे बुटोलबाट हिँडेको, ए 5 बजे हिँडेको, यहाँ चाहिँ समथिङ कति 8:30 9 बजे आइसकेको थिएँ। त्यही हो गाइज, आज के बार के गते मलाई थाहै छैन। उज्यालो भएपछि उठ्छु, भोक लागेपछि खान्छु, थकै लागेपछि सुत्छु, रात परेपछि सुत्छु, फेरि भोलि बिहान उठ्छु। डेलीको रोटेसन त्यही छ गाइज। मलाई बार गते समय महिना केही पनि थाहा छैन। दारी बढेको पनि थाहा हुन्न, कपाल बढेको पनि थाहा हुन्न है। हामीलाई बाटो चाहिँ मा कसम रडिज रहेछ। इस यही स्कुटी पनि नचढ्ला जस्तो छ। 10 सकेको त बेहाल हुने भयो नि मेरो आज। इस स्कुटीकै बेहाल भयो, अब 10 सकेको त। ओइ ल खिच्न लाग्दा लाग्दा झन्डै लोटेन यार। लोटिन्छ क्या गाइज, झन्डै लोटेन है। यहाँ रहेको रहेछ ग्यारेज। ल यहाँ आइसकेको छ के हो यो पूर्तिघाट, रुद्रबेनी पूर्तिघाट हर्मीचौर के के लेखेको छ गाइज। सिन त बवाल आयो यार आजको। ए आमा हो, गाडीले डेन्जर मार खायो त्यहाँनिर। अनि यताबाट चाहिँ बागलुङ बेनी जान्छ है। ल बल्लसम्ममा आइयो गाइज। विकासी स्कुटीमा के छ भनाइ, खुसी छस्?
घर जाँदैछु ल, मम्मीको श्राद्ध गरेर आउँछु।
अनि
सर र गाडी लिएर गएर राख टक्क म आउँछु।
ल ठिक छ।
निस्किनु पऱ्यो।
ल गाइज विकासजी घर, म चाहिँ ट्रकमा। ल है राम्रोसँग जा है। ल ल सेफ जर्नी गाइज।
राम्रोसँग।
अब हामी अगाडि बढ्छौँ।
यो दुइटा एउटा हो कि उयो ढिला।
ए हो ल यहाँ के कस्न पर्ने कुरा भयो अरे, यो लुज भयो अरे गाइज। बुढाको त सबै खोलेर राखिदिनु भने भएन।
खोलिदिनु पर्छ क्या।
जा भाइ गाडी बन्द गर, गरम गर। हजुरको स्टार्ट।
पर्दैन क्या अब हिँड्ने।
ल राख राख त्यसमा छु। गाडीको नट ढिल्ला भयो अरे। के छ बुढो भनाइ?
यस्तो नबनाम न।
जिन्दगी रक्स होइन त, युट्युबमा आउँछ।
जम्मै ढिला हो त। ढिला हो क्या मान्छे ढिला हेर्नु।
कता पाङ्रा अगाडि दौडिन्थ्यो हेर त, लोड गाडीमा नट खुल्ला यार। भाँच्छ क्या हो अरे। यही।
भोलि चेक गर्नु।
आइफोनको चार्जर छ त्यहाँ भाइ। चार्जरले काम गरे भित्र। गाइज हामी चाहिँ, म चाहिँ गाडीमा आइसकेको छु। अब गाडी चाहिँ मैले लाने कुरो भयो परसम्म, तिनवटा गाडी सँगै जाने कुरो भयो। विकासजी घर गइसक्यो, स्कुटीमा गयो, त्यसको मम्मीको श्राद्ध, त्यसकारण अब भने म अगाडितिर बढ्छु गाइज। लोड गाडी भाइ यसो भिडियो खिच्दैन नि त टक्क दाइको। ल गाइज यस्तै छ है त, स्टे ट्युन भन्न चाहन्छु। ल गाइज हामी अगाडि बढ्ने है त। अब भेकम लाग्छ किन हाम्रो गाडीको?
कुन्नी बनाएको होइन र?
बनाएको हो,
बनाएको है के अरे?
कट्टन हालेको गाडीमा लोड।
खै जोखे होइन कि?
टाटा गर्ने खालको होइन?
16-17 भन्ने कुरो भयो त्यो के अरे?
17 टन
जति होला भन्ने कुरो भयो।
17 टन भएर ठिकै हो। गाडी खासै लोड त जस्तो त लागेन मलाई। ल गाइज अहिले चाहिँ विकासजी घर गइसकेको छ, म चाहिँ गाडी लिएर हिँडिरहेको छु। अब हामी चाहिँ कहाँ गएर बसिन्छ अरे भाइ? रुद्रबेनी खाना खाइन्छ कि कहाँ रे?
रुद्रबेनी हो।
रुद्रबेनी खाना खाने टार्गेट छ। त्यसपछि चाहिँ गोपामा गएर नुहाइन्छ अरे आज। के छ भाइ तेरो हालखबर? थुप्रै दिनपछि भेटिस् के अरे? सही हो गाइज, सही हो। कतिको ओह्रालो छ त्यहाँ? अस्ति राति हामी भेकम लगाएको किन र?
कुन्नी कुन्नी
भाइ भेकम बनायो किन र?
भेकमको पाइप त्यो बनाएको होइन र?
सुनेन।
डाइरेक्ट गराएको हो कि कस्तो गराएको रे त्यो?
सोध्छु है गङ्गालाई। दुई नम्बर खान्छ है गाइज, बल्ल दुई नम्बर खाएँ यार। एक घन्टै लाग्ने त नि दुई नम्बर पाउन पनि। दुईमा सुलुलुलु सुलुलुलु झर्छौँ हामी। मेरो चस्मै भाँच्यो क्या गाइज, नत्र त मजा आउँथ्यो, चस्मा लाउनै पाइएन। गाडीको हिटको काँटा किन देखिएन यार? भाइ हिटको काँटा किन देखिएन?
अघिसम्म पानी परेको थियो।
हो है, जानु खोज्छन् क्या? गइदिउँ क्या? कतिको ओह्रालो छ भाइ बाटो? ठिकै ठिकै हो कि बेसरी ओह्रालो हो? गाइस दुई दुई झर्दिने टार्गेट भयो। सुरु भयो गाइस। अहिले चाहिँ 3 नम्बर खाइसकेको छ गाडीले, फाइनली 4 नम्बर पनि खाइसकेको छ है। चढाइ त छ हाम्रो गाडीको।